त्यहाँ खुल्दछ मानव सेवाको झलमल्ल आकाश, जहाँ जन्मिन्छन् भगवान दास र प्रेम प्रकाश। गजबका छोरा जन्माएछन् बन्दीपुरे कमल प्रसादले, गजबका छोरा जन्माएछन् बन्दीपुरे कमल प्रकाशले। न धनको लोभ छ न पदको खोजी गर्छन्, न धनको लोभ छ न पदको खोजी गर्छन्, किनभने उनीहरूलाई थाहा छ न धनको लोभ छ पदको पनि खोजी हुँदैन, किनभने उहाँहरूलाई थाहा छ कुनै पनि कात्रोमा गोजी हुँदैन। यहाँ उपस्थित मानव सेवामा आफूलाई लगाउनुभएका मानव सेवा अभियानका अभियन्ता आदरणीय भक्तजनहरू, यहाँहरू सबै आजका दाता, यो सप्ताहभरिका सम्पूर्ण दाताहरूलाई म मानव सेवा अभियानको अभिभावकको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र पैसो मात्रै या आर्थिक कुरो मात्रै सेवा होइन। एउटा खुब चर्चित हिट गीत छ, एउटा सानो बच्चाले गाएको, धन बिनाको मन ठुलो कि मन बिनाको धन, दुनियाँलाई के गर्दै हिँड्ने ए चरी भन। बिचरा त्यो बच्चाले चरीलाई सोध्दैछ, धन ठुलो कि मन ठुलो? आज यहाँ प्रमाणित हुन्छ, न धन ठुलो हो न मन ठुलो हो, न धन ठुलो हो न मन ठुलो हो, अर्कालाई मानवलाई सेवा गर्ने मान्छेको जीवन ठुलो हो। म आदरणीय मानव सेवा अभियानका अध्यक्ष दारीवाल अभियन्ता रामजी अधिकारीलाई जहिल्यै नमन गर्छु। उहाँले मलाई दाई भने पनि ज्ञान, ध्यान, अनुभव, योगदानले उहाँ मेरो गुरु हुनुहुन्छ। उहाँको सम्मानमा पनि एउटा ताली पड्काइदिउँ प्लिज। भन्न त मान्छेहरू संसारमा सबभन्दा धेरै भएको थर अधिकारी भन्छन्, होइन? अधिकारी भने श्रेष्ठ गजुरेल होइन, अधिकारी रे। काठमाडौँ मनमोहन अधिकारी होइन, उता भरतमोहन अधिकारी, रविन्द्र अधिकारी, रामजी अधिकारी, चिनिया अधिकारी। समाचार सुन्नुभयो होला नि, अफ्रिकन अधिकारीका अनुसार अफ्रिकामा पनि अधिकारी। तर एउटै अधिकारीले यति ठुलो बोझ बोकेको छ कि यो दारी दारी मात्रै होइन, यो मानव सेवाको भारी हो, जनता जनार्दनको सेवाको भकारी हो। म सम्पूर्ण अभियन्ता भाइ बहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय गुरु वाचक कमल नयनाचार्य, मैले उहाँको कथा त सुनेको थिएँ, तर त्यो उहाँको कथाभित्रको नाटक रूपान्तरण, अभिनय कला, अरू अध्यात्मको पाटो त छँदैछ गुरुहरूको। गुरुहरू भएर पनि अघि रिसा गुरु शुक्राचार्य होइन, दानी बलिराजाको रोल दुईजनाले गर्नुभयो, बहुत अद्भुत लाग्यो। कमला नयनाचार्यज्यूको यो टोलीलाई आज तदेखि त म कमल नयन मात्र होइन, उहाँको नयन मात्रै कमल होइन, उहाँको आवाज पनि कोमल रहेछ, हृदय पनि कोमल रहेछ, मन पनि कोमल रहेछ। पोखरामा 60-70 बच्चा पढाउँदै हुनुहुन्छ, उहाँको त धन पनि कोमल रहेछ। उहाँलाई पनि एउटा जोरदार ताली पड्काइदिउँ। अब मैले दिने शुभकामना दिइसकेँ, धेरै बोल्नु पर्दैन। म जहाँ जहाँ मानव सेवा आश्रमको अभियान हुन्छ, मैले भ्याएसम्म, मेरो दाल भात तरकारीको काम पुरा भएसम्म बाहिर म फुर्सद निकालेर म मानव सेवा आश्रमका यस्ता कार्यक्रममा देशभरि जाने प्रतिबद्धता व्यक्त गरेको छु। त्यही अन्तर्गत म यहाँ आज उपस्थित भएको छु। मेरो भन्नु सकियो कि मेरो उपस्थिति, तपाईँको उपस्थिति र तपाईँले दिनुभएको आज दानले नै धेरै कुरा पुष्टि गरिसकेको छ। अब व्याख्या यति नै हो। अब एकछिन मनोज गजुरेल आएको ठट्टा रमाइलो त गर्नु पर्यो होला कि बिदा हो? पर्यो भने त ताली पड्काउनु पर्छ। मनोज त ताली माग्दैन, माग्दैन ताली। यसलाई भन्छन् मिलाएर ताली माग्ने झापाली स्टाइल। अघि मलाई रामजीले सुरुमा बोलाउनु भयो, सम्पूर्ण चितवनवासीको तर्फबाट मनोज दाजीलाई स्वागत गरौँ।
अलिकति करेक्सन गर्नु पर्यो गुरुभाइ, चितवन बासी हुन सक्छ? यस्तो तरोताजा फ्रेस माल खुवाइरहेछ, तरकारी फलफुल दुध, बासी हो चितवन? चितवन त ताजा हो भन्न सकिन्छ, चितवन बासी होइन। नमस्ते चितवन निवासी। म त जहाँ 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 पनि तपाईँको तारिफ गर्छु कि मलाई यो नेपालका मनपर्ने टप 10 सहरमा चितवन पनि पर्छ, किनभने यसको नामै काफी छ, चितवन होइन, जसको मन हरियो वन जस्तै शीतल हुन्छ, चितवन निवासी भनेको त्यो हो। त्यसले गर्दा म आजकल चितवन निवासीलाई के भन्छु भने तपाईँ एउटा आइडियोलोजी हो के, जस्तो म त चितवन बासी भन्छन्, प्लिज नभन्नु, आफैलाई बासी नभन्नु तपाईँहरू। तपाईँ बासी हो यार, सिङ्गो काठमाडौँ पाल्नु भएको छ तपाईँले फ्रेस तरकारी रे, यहाँ भन्नु नहुने तरकारी पनि भन्न मिल्ने तरकारी पनि। त्यसले गर्दा चितवन बासी नभन्नु, बरु भन्नु न जस्तो कम्युनिस्ट काङ्ग्रेस भने जस्तै चितवन छुट्टै स्टाइल हो क्या, चितौनिस्ट। भाइ हामी काङ्ग्रेस पनि होइन, कम्युनिस्ट पनि होइन, नेसनलिस्ट पनि होइन, रोयलिस्ट पनि होइन, हामी त चितौनिस्ट। सम्पूर्ण चितौनिस्टहरूलाई म जय नेपालको न्यानो अभिवादन टक्र्याउँछु। तर भ्रम नपरोस्, भर्खर भर्खर काङ्ग्रेसको महाधिवेशन सिद्धिया छ, यो पनि त्यही पार्टीको रहेछ भनेर। मेरो पार्टी छैन, खोल्न खोजेको थिएँ एउटा ब्राह्मण मुक्ति मोर्चा भनेर, तर त्यो पनि नमिल्ने रहेछ, किन लिम्बूले लिम्बुवान, खम्बुले खम्बुवान, तमुले तमुवान मागेपछि बाहुनले पनि एउटा टुपीवान मागो कि भनेर सोचिरहेको थिएँ। अनि कसैको नमिलेपछि मलाई मात्रै टुपीवान के देलान्, त्यसले पार्टी सार्टी छोडिदिएँ। यो जय नेपाल चाहिँ मेरो देशको जय नेपाल हो, जन्मभूमिको जय नेपाल हो, देशको जय हो, जनताको जय हो, मातृभूमिको जय हो। जसले भन्दैन देशको जय हो त्यसले देश छोडेर गए भयो। अब गुरुको कथावाचन, उहाँका मधुर वाणी, सन्देशमूलक शिक्षाहरू, सिम्बोलिक कथाहरू बहुत अद्भुत लाग्यो मलाई। मलाई लागिरहेछ आज शुक्राचार्य, त्यसै गरी बलिराजा, म कुनै दिन यो टिममा एक दुईवटा रोल चाहिँ म पनि पक्कै निभाउँछु, तपाईँ सँगसँगै मिलेर हामी सँगै यात्रा गरौँला। त्यो चाहिँ विशुद्ध निशुल्कै हुन्छ। फेरि निशुल्क हुन्छ भन्न खोजेको के हो भन्दा मैले धेरै गुरु भेटेको छु क्या। म पनि एकदम आध्यात्मिक मान्छे, बिहान बिहान ध्यान गर्छु, गुरुहरूलाई सबैलाई मान्छु, तर यहाँ गुरु पनि छन्, तर गुरुका नाममा गोरु पनि छन्। फेरि म प्राय गुरु वन्दनै गर्छु। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। यो त गुरुलाई हो, गोरुलाई पनि म छोड्दिनँ फेरि गुरुको नाममा। गुरु ब्रह्मा, ब्रह्मा होइन, गुरु ब्रह्मा गुरु विष्णु, गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुभ्याय नमः। त्यसले गर्दा अध्यात्मलाई बिगार्ने भनेको यहीँ भित्रका खराब मान्छेले हो। नास्तिकलाई त विश्वासै छैन यो कुरामा, उसले बिगार्ने सपार्ने कुरै आएन। त्यसले गर्दा कमल नयनाचार्य, रामजी अधिकारी, अलिअलि मेरो पनि नाम लिउ न, हामी जस्ता अलिअलि बुझेका मान्छेहरूले चाहिँ अध्यात्मलाई जोगाउँछन् भनेर आफै के भन्नु, विद्वान जनताले आफै ताली पड्काउँछन्। म भजन गाउने साथीहरूलाई देखेर एकदमै भावविह्वल भएँ, किनभने आजकल कलाकारितामा यस्तो बजाउने मान्छे देख्नुहुन्छ स्टेजमा? महोत्सवतिर यस्तो बाजा बजाउने हुन्छन् हुँदैनन् नि। सबै कलाकार र ट्र्याकमा गीत गाउनै जाने, उता बजाउन नपाएर यी भजन कीर्तनमा लागेर भजनले भोजन आउँछ कि आउँदैन म त्यो भन्दैन, तर गीत सङ्गीतमा लाग्ने बाजा बजाउने वाद्यवादकहरूको यस्तो पीडा छ, सबै ट्र्याकले खाइदियो। एउटा कलाकार सिडी लिएर आउँछ, ऊ त्यहाँ बजाउँछ, गीत गाउँछ, जान्छ। अनि उहाँहरूको सिद्धान्त हुँदैन, सिद्धान्त नभएपछि पार्टी चल्दैन, पार्टी चलेन राष्ट्र बलियो हुँदैन। उहाँहरूलाई समस्या छ। आज एकदम खुसी लाग्यो, कम्तीमा पनि अध्यात्मले जहाँ जहाँ मान्छे बेरोजगार हुन्छ ती बेरोजगारहरूलाई उनीहरूको जीविकोपार्जनको जिम्मा त अध्यात्मले लिँदो रहेछ नि त। म बधाई दिन चाहन्छु गुरुहरूलाई। एउटा जमाना थियो कलाकार गीत गाउँदाखेरि 15-20 जना वाद्यवादक हुन्थे, बाजा बजाउँथे। लाइभ म्युजिक सुन्नुको मजा बेग्लै, त्यो लाइभमा गाउनुको मजा बेग्लै। अहिले त जम्मा एउटा ट्र्याक बजाउँछन् उताबाट, त्यो त ठिकै छ, ट्र्याक पनि होइन, आजकल त गीत पनि त्यहीँबाट बज्छ। कलाकारले यहाँबाट मुख मात्रै चलाउने हो, बिचरा सोझा दर्शकलाई थाहा हुँदैन खास बजेको त्यहाँबाट, आमा यहाँ मुख मात्रै चलाएको। सोझा दर्शकलाई के लाग्छ, कस्तो सास नबढेको मोराको उफ्री उफ्री गाउँदा पनि के को सास नबढ्नु, त्यो ऊ त्यहाँबाट बजा हो। माइक चाहिन्छ त मोरा त माइक बिनै गाइँदैन रहेछ। फेरि ताली बज्यो, दोस्रो पल्ट पनि ताली बजेपछि त्यहाँ बस्ने भाइलाई त थाहा छ नि त, रिस उठेछ। पाप ढोङ त एकछिन टिक्छ नि, सधैँ टिक्दैन। सत्य उद्घाटन गर्ने महामानव त्यहाँ निस्क्यो। पख त मोरो प्लेन चढेर आउने काठमाडौँबाट, पैसा पनि कुम्ल्याउने, यहाँ होइन है महोत्सवमा फेरि पैसा पनि कुम्ल्याउने, अनि ओठ मात्रै चलाउने, जनता ढाँट्ने, पाप गर्ने त पख। अब तेरा जनताका अगाडि तँलाई ननङ्गै छाड्दिनँ भनेर गीत बजिरहेको बिचमा पुगेपछि पहिला पहिला त्यो चक्का अड्किन्थ्यो नि, त्यस्तो बनाइदिएछ। ऐसे लुको झ्याङ्गा मोनी कितना ठन्डा पानी, यहाँसम्म त ठिक छ। त्यस पछाडि ऐसे लुको झ्याङ्गा मोनी कितना ठन्डा पानी, होइन यो गजुरेल कस्तो कलाकार हो, ढिलो पनि गाउँछ, छिटो पनि गाउँछ, अगाडि पनि ल्याउँछ, पछाडि पनि ल्याउँछ। फेरि ताली बज्यो। अब यो भाइको रिसको पारो क्रस गयो, शुक्राचार्यको बाउबाट निस्क्यो मान्छे। अब पख, अब चाहिँ तँलाई जुत्ता नखाई छोड्दिनँ। नेक्स्ट टाइममा के गरेछ, चक्का तान्थ्यो नि पहिला, डिले गर्ने भन्छ इङ्ग्लिसमा, चक्का तान्दै डिले गर्दैछ। ऐसे लुको झ्याङ्गा मुनि कितना ठन्डा पानी, यहाँसम्म चाहिँ ठिक छ। ऐसे लुको झ्याङ्गा मुनि कितना ठन्डा पानी, पानी मुनि त्यसपछि यति धेरै जुत्ता र चप्पल वर्षे अहिलेसम्म मैले एउटै किनेको छैन, त्यही लाएर काम चलाइरहेको छु। सत्य डग्दैन साथी, झुटो टिक्दैन। त्यस कारणले गर्दाखेरि मैले जोड्दै थिएँ, भन्न खोजेको म पनि यस्तै खालको भजन भनौँ भने टाइमिङ मिल्दैन, स्केल छैन। यसलाई के भने मनोज गजुरेलको एक लाइनको गनगन सुनाउँछु तपाईँहरूलाई। यसको स्केल चाहिँ जे, जे भनेको जेमा मिल्छ त्यही बजाइदिने, ए मेजर बी मेजर भन्ने हुन्छ नि, जेमा बजाइदिने, मलाई फलो गर्ने। धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना। धरती हाम्रो घर, आकाश हाम्रो।